दाल पनि छ यता, दाल हालौँ। कुखुराको मासु र दाल, चिकन करी हो के हो। तेल तातिसके पछाडि हामीले यसरी ज्वानो राख्ने, ज्वानो पड्काउने, मेथी पड्काउने, पटट है। अब ज्वानो मेथी खरिसके पछाडि हामीले प्याज राख्नुपर्छ। सर प्याज यसरी राख्ने, प्याजलाई मजाले फुराउने, प्याजलाई मजाले फुराउने, प्याज यसरी रातो हुन्जेलसम्म फुराउनु पऱ्यो। च्याक्क साह्रै गराउनु पनि हुँदैन प्याजलाई होइन। अब प्याज पाकेर रेडी भएको छ। त्यस पछाडि हामीले यो अदुवा लसुनको पेस्ट हालिदिने है। यसलाई पनि मजाले यसरी चलाउने। अदुवा लसुनको पेस्ट, अदुवा लसुन पिसेर सिलौटोमा यसरी गर्ने। त्यस पछाडि बेसार राख्ने टक्क। त्यसै गरी हामी जिरा पाउडर राख्छौँ, नुन राख्छौँ एक चम्चा है। हल्का बेसार थपिदिउँ टक्क। यसलाई मजाले चलाउने, पाक्न दिने मजाले पहिला होइन। र पहेँलो भएर पाक्छ यो, यस्तो मजाले पाकिसक्छ होइन। ल हेर्नुहोस्, यो पाक्यो। हल्का टेस्टको लागि मिट मसला पनि थोरै हालिदिउँ, धेरै नराख्ने। जिरा र धनियाँ पाउडरै राम्रो हुन्छ यो रेडिमेड भन्दा होइन। अदुवा लसुन हालेपछि राम्रो भइहाल्छ। त्यसपछि टमाटर राख्ने, टमाटर राखेर चलाउने यसमा मजाले। टमाटर राखेर चलाइसके पछाडि, राखिसके पछाडि अब हाम्रो मासु राख्ने, 1.5 केजी चिकन टक्क लगाएर। चिकन यो ब्रेस्ट पिस हो, यसमा हड्डी कम छ होइन, पुरा मासु मासु छ। अनि यसलाई मजाले चलाउने टक्क लगाएर यसरी चलाउने मजाले होइन। टक्क लगाएर चलाइसके पछाडि यसलाई 2 मिनट छोपेर राख्ने, 2 मिनट छोपेर राख्ने। सामान झऱ्यो है साथी, यसरी छोपिदिने। यसलाई बेला बेलामा चलाइराख्नु पनि पर्छ होइन। 2 मिनटमा हामीले चलायौँ। अब 2 मिनट फेरि छोपेर राख्ने, मासु पाक्नु पऱ्यो मजाले होइन। अब 2 मिनट पछाडि हामी ढक्कनी खोलेर हेर्छौँ। वाह, बास्ना आइसकेको छ। चिकन अझै पनि पाक्न बाँकी छ। वाह, यस्तो दामी भयो होइन, कस्तो राम्रो भइरहेछ होइन। मिठो, साह्रै नै मिठो। अझ मासु पाक्न बाँकी छ। अझै पनि हामीले 3 मिनट यसलाई। अब मासु पाकेर रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। वाह, मासु अब पाकिसक्यो। पुरा है, चिकन करी यसरी पाक्छ हेर्नुहोस् है। अब यसलाई माथिबाट सब धनियाँ पत्ता छर्ने होइन। आज गोलभेडा चाहिँ हल्का कम भएछ, अहिले अलिक कम हुन्छ। यसलाई मजाले चलाउने यसरी। ल हेर्नुहोस्, अब यो दाल पकाएको छ यता कुकरमा होइन। टक्क दाल र भातसँग पक्क पक्क खाएर अहिले देखाउँछु म तपाईँलाई। ल हेर्दै गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यस्ता यस्ता भिडियोहरू म ल्याइरहन्छु तपाईँहरूको लागि। अब यसमा चाहिँ हल्का मसला मिसाएको छु होइन। अब हेर्नुहोस् है, यो मसला पनि सबै मासु हुन्छ यस्तोमा हालेर फ्राई गरेपछि। सोयाबिन हो कि यो पनि मासु यसरी कति चाहिन्छ हेरेर हाल्ने हो नि। यस्तो मासु हुन्छ, सबै मासु। अब हेर्नुहोस् है, मासुमा सोयाबिन मिसाएर टक्क लगाएर अब पाक्छ। दाल हालौँ, कुखुराको मासु र दाल, चिकन करी हो के हो।
मिठो लास्ट। कलेजो मलाई एकदम मनपर्छ कुखुराको कलेजो। आओ। आज धेरै दिन पछाडि मासु खायो, मिठो पनि भयो। अति मिठो क्या। यसमा चाहिँ मैले कुखुराको उसमा मसला पनि हालेको, त्यो सोयाबिन क्या, मिठो भएछ सबै मासु। सरी। एक नम्बर मिठो।